हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सबैजना स्वागत छ हाम्रो घुमघाम यात्रामा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छु। अब अहिले फेरि जापानमा फेरि अलिकति बढी कोरोना फेरि बढ्न लाग्यो होइन, त्यही भएर फेरि मास्कको प्रयोग फेरि सुरु भइसकेको छ। तपाईँहरू पनि सेफ हुनुहोला, मास्कको प्रयोग गर्नुहोला होइन, सेनिटाइजर युज गर्नुहोला। अब मेन कुरा त आफ्नै हेल्थ नै हो, त्यही भएर। अनि तपाईँहरूलाई के छ भने आजको हाम्रो यात्रा चाहिँ यो माउन्ट निको सिरानी भन्ने छ यो होइन। यहाँबाट हाम्रो लगभग लगभग 1.5 घन्टाको यात्रा। यो चाहिँ कुन ठाउँ हो भने यो हाम्रो गुन्माको चाहिँ सबैभन्दा चाँडो हिउँ पर्ने डाँडा हो, माथिको टप डाँडा हो त्यो। त्यो पहिल्यैबाट जानु मन लागेको ठाउँ थियो। अब अहिले चाहिँ हामी जान लागेको। अहिले चाहिँ म, सुरज अनि हाम्रो नयन अनि दिपेश भनेर चारजना भएर जान लागेको। हाइवेकोबाट जान लागेको। हाइवेको बाटो 1 घन्टा 28 मिनटको बाटो हो। यसमा चाहिँ तपाईँको हाइवे चार्ज चाहिँ 1360 रुपियाँ लाग्छ। त्यहाँ चाहिँ माथि यो ज्वालामुखी फुटेको ठाउँ हो त्यो, त्यही भएर त्यहाँ एउटा ताल पनि छ। यो चाहिँ नेटमा हेर्दा चाहिँ यस राम्रो लाग्यो, राम्रो छ ठाउँ होइन, त्यही भएर जाऊँ। त्यहाँ टपबाट भ्यू पनि कस्तो देखिँदो रहेछ हेरौँ ल। त्यही हो मेन कुरा चाहिँ। अब हामी त्यहाँ जाँदैछौँ। Let's go to Mount Nikko Shirani है त। ल अहिले चाहिँ भर्खरै हामी यहाँ यो घरको अलिकति माथिको यो लसुनमा छु होइन, किनकि पैसा पनि निकाल्नु थियो, अलिकति पैसा पनि थिएन मसँग, पेट्रोल पनि हाल्नु पऱ्यो। त्यो भएर अब यहाँ एकजना चाहिँ त्यहाँ लसुनमा केही किन्दैछ। अब हामी यहाँबाट पेट्रोल पम्प चाहिँ यहाँ छ यो हाम्रो होइन। अब यहाँबाट हामी पेट्रोल हालेर अनि दिपेशलाई पिकअप गरेर हामी निस्किन्छौँ। अब सुरज चाहिँ आएन, उसको चाहिँ अब के सामानहरू आफै किन्न छ अरे, त्यही भएर यहाँ अर्को एकजना आउँदैछ है यहाँबाट सामान लिएर। कोक र के लिएछ, के के लियो, के लियो?
एउटा स्यान्डविच खाम भनेर नि दुईजना एक एक पिस।
म त खाँदिनँ, तिमी खाऊ न।
एक एकवटा खाऊँ न, कस्तो खाँदिनँ खाँदिनँ गर्नु हुँदैन, ढोक पनि लाग्दैन हौ। त्यसको लागि।
ल अब हामी पेट्रोल हालेर हामी निस्किन्छ है त। ल अहिले चाहिँ हामी यहाँ बिचमा यसो रेस्ट होइन, यताबाट चाहिँ कति भ्यू कस्तो देखिँदो रहेछ होइन हेर्नको लागि हो। दिपेश यहाँ छ, यहाँ अर्को चाहिँ ऊ त्यता थियो के अरे, त्यो आएको छैन 7-Eleven अगाडि। यहाँबाट नै आकागियामा देखिँदैन रहेछ है। कहाँ गयो त्यो अर्को चाहिँ? जाऊँ जाऊँ हामी। अब हामी हेरौँ न यहाँ यसो त भ्यू राम्रो देख्ला जस्तो लाग्यो क्या होइन।
भ्युज भन्दा पनि बास्ना चाहिँ राम्रो लागेको
बास्ना त अब
क्या बोले आपने?
तिमी भन्दा महँगो त क्यामेरा छ, क्यामेरा नखसाल।
ऐसा बोलते हैं हमको।
खोज्नुभएको क्या हो दाइले? मेरो बडी देख्नु भएको छैन कि क्या हो? होइन दाइ, भनिदिनु त मेरो बडी कत्रो छ भनेर।
यो चाहिँ किन गरेको सुन है केटा, यो चाहिँ किन गरेको थाहा छ?
किन कुन उयो?
ल भन।
यो रुखहरूको त्यसको गरेको हेबिटेसनको लागि।
जान्ने भयो
म अभियसली जान्ने मान्छे हो नि त नि।
फाइनली हामी यो भनेको डाँडा त आइपुग्यो होइन। यो चाहिँ टप हो, त्यहाँ चाहिँ अब त्यो के भन्छ अरे त्यसलाई नेपालीमा केबल कार, केबल कार पनि छ, चढेर माथितिर पनि जान मिल्छ। अनि एक त यो तर यो सुकेल ठाउँ हो यो चाहिँ होइन, यो चाहिँ सुकेल ठाउँ यो पनि बेलामा। अनि त्यो उता माथि चाहिँ डाँडा केबल कार चढ्ने ठाउँ चढेर जाने हेर्ने हो। तर अब यहाँबाट हामी छैन लेक र झर्ना पनि हामी जान्छौँ।
मेन चाहिँ लेकतिर जान्छौँ।
यहाँ चाहिँ साइकल नै यो हेरौँ। अब केबल कार के चढ्नु, महँगो पनि छ, एक त चढ्न इच्छा पनि छैन। त्यही भएर यो एकछिन हेरेर नि हामी निस्किन्छौँ।
फोटो खिच्ने होइन तपाईँको प्रोफेसनल क्यामेराम्यान।
कसको? मेरो त खिच्दैन, चस्मा खोलेर खिच्छौ कि के
चस्मा नि खोलेर नि खिच्छ, देख्छ।
देख्छ नि। तर ठाउँ चाहिँ राम्रै देखिएको है, ग्रिनेरी। ल खास चाहिँ अहिले एउटा इम्पोर्टेन्ट के छ भने यहाँ चाहिँ पुरा स्नो छ है होइन, म्यापमा पुरा स्नो देखाइरहेछ। तपाईँहरूलाई चाहिँ म अब हरियो स्नो देखाउँछु कि हाम्रो यतातिर फेरि होइन, बाहिर यति धेरै स्नो परिरहेछ कि ओ my God होइन, हरियाली स्नो पुरा।
हरियाली छ होइन।
तर म्यापमा चाहिँ पुरा स्नो देखाइरहेछ।
गुगल म्याप आइ छ आज।
आज गुगल म्यापले काम नगरे हो कि के हो होइन, स्थिति त्यस्तो छ। म यहाँ गाडी चलाउँदैछु होइन, यसरी खिच्न पाइँदैन, यही देखाउनको लागि मात्रै मैले चाहिँ। ल हामी चाहिँ तल झर्दै थियो नि त, अनि एउटा कस्तो दामी भयो भने दामी ठाउँ देखियो कि यो चाहिँ बिचबाट ऊ हो है, त्यो दामी ठाउँ छ है। ल हामी चाहिँ खास डाँडा चढ्दा चढ्दा के भयो भने मलाई पनि थाहा थिएन यो, यहाँ आएपछि थाहा भयो कि हामी निको आइपुगेको रहेछौँ कि। त्यो माउन्टबाट चाहिँ यहाँ साइडमा चाहिँ अब निको नै यहीँ रहेछ नि त, त्यही भएर हामी चाहिँ यहाँबाट निको आइपुग्यौँ होइन। अब निको घुमिन्छ। यो डाँडी यो यस्तो डाँडा छ राम्रो है, यो चाहिँ निको छ नि त। ए अब निको घुमिने, निको अब यो झर्ना हेर्छौँ, झर्नापछि नि हामी उता ताल हेर्छौँ, त्यसपछि नि हामी फर्किन्छौँ। यहाँ यो उसमा होइन कस्तो दामी देख्छ नि है, अटम सिजनमा यहाँ यस्तो राम्रो कलर देखिन्छ यो।
पातै रमाइलो, पातहरूले गर्दा नै रमाइलो देख्छ।
कस्तो दामी देखिन्छ यो।
खै कुन चाहिँ काइन्ड भएको पार्कमा आइपुग्यौँ होइन गाइज।
लास्ट
अब यो यस्तै भ्लगरले कहाँ कहाँ लिएर आयो लिएर आयो, अब राम्रो त केही देखिनँ।
टाइम चाहिँ मम्मी बाबाहरूलाई लिएर आएको थियो नि त यहाँ। हो यहाँ यो रुख त कस्तो दामी देखिन्छ क्या, यो हो यो दुइटा के यस्तो राम्रो देखिन्छ यो।
के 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 भएको छ?
यो चाहिँ हो,
यो उस्तै होइन,
यो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई थाहा छैन, साँच्ची नै।
कुन
यो चाहिँ
यो दुईवटा रुख चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड है यिनीहरूको।
यो दुईवटा रुखहरू हो र थाहा छैन।
साइड साइडमा सन्तान पनि निस्किँदैछ अलिअलि।
एउटा छोरा त ठुलै भइसकेछ।
ऊ त्यहाँबाट नि हेर्नु, त्यहाँबाट पनि देखिन्छ नि अलिकति। ल अहिले चाहिँ हामी यो के भन्छ भर्खरै निकोको झर्ना आइपुगेको छ होइन। ल तपाईँहरूलाई पनि निकोको झर्ना देखाउँछु, पहिला पनि देखाएको, फेरि पनि यो हेर्नु होला है त। ल तपाईँहरूको चाहिँ यो झर्ना हेर्नको लागि चाहिँ होइन अझै मुनि पनि जान मिल्छ कि, त्यसको लागि तपाईँहरू त्यहाँ माथि गएर टिकट काट्नुपर्छ। हामी पहिला जाँदा चाहिँ लगभग लगभग 500 समथिङ कति भयो जस्तो लागेको थियो। लिफ्टबाट तल झर्ने हो होइन, तल पनि मजाले जान मिल्छ। तर हामी चाहिँ तल गएनौँ, हामी यहीँबाट नै हेरौँ भनेर किन गइरहेको हो नि त। तर किनकि यहाँबाट यस्तो दामी देखेछ, मुनिबाट चाहिँ तलबाट देखिन्छ, यहाँबाट चाहिँ माथिबाट देखिएछ, दामी देखेछ होइन।
ठ्याक्क अघिको त्यो पसलको
यतिको झर्ना यहीँबाट पैसा नतिरिकन हेर्न पाउने हो भने ठिकै हो नि त, तलबाट पनि देखिन्छ यही हो। त्यही भएर हामी चाहिँ यहीँबाटै हेरेर मक्खै भयो। कस्तो लाग्यो तिमीलाई झर्ना?
झर्ना त राम्रो हो कि, अलिकति नचित्त नबुझेको कुरो भनेको चाहिँ नि मिलाएर फोटो खिच्न मिलेन होइन। अब खिचौँ भने बिचमा राखेर खिचौँ भने मान्छेले छेक्छ, अब तल अलिकति साइड लगाएर खिच्यौँ भने यो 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 छ नि यो यसले डिस्टर्ब गरे क्या।
तर तल पनि हुने त तिम्रो यस्तै नै छ, तल पनि यसले गर्दा डिस्टर्ब त हान्छ नि फोटो खिच्ने बेलामा।
त्यो होइन यसो हुन्छ नि त, तल गएपछि तपाईँको एङ्गल माथि हुन्छ नि त झर्नाको, त्यो माथि भएपछि अब खिच्नु मिल्यो।
सेफ्टी पर्पोज
अब यसको त तल छ, अब तल तपाईँले गरेपछि एङ्गल बिग्रिन्छ।
ए हो।
त्यही माथि अहिले घामले एन्टी लाइटले नमिठो हान्ने क्या,
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त यसको कुरा?
मलाई केही नयाँ कुरा लागेन होइन, सधैँ देखिरहेको।
बिचरा उसको चाहिँ फर्स्ट टाइम हो नि त यो ठाउँमा आएको, त्यही भएर।
तिमीलाई म ठ्याक्कै यहाँ राखेर माथिबाट खिचिदियो भने त त्यसो
अब त्यो एङ्गलै मिल्दैन क्या।
एङ्गल मिल्छ क्या, ठ्याक्क तिम्रो टाउको नि आउँछ, त्यहाँ झर्ना नि आउँछ क्या।
भयो भयो, त्यस्तो मलाई
तर
यता माथि गएर
चाहिँदैन।
सुन एउटा कुरा के भन्छ नि, एङ्गल आउने कुरा के भन्छ नि, यहाँ उभियो जम्प हान ट्याक्क तल पुग्नु अगाडि घिचिक्क हामी फोटो खिचिदिन्छ
खिचिदिनु त।
हो दिम दिम
होइन।
म भिडियो साइड, म भिडियो नि बनाउँछु।
हजुर भिडियो पनि
हो हामफाल्ने हामफाल्ने
त्यो राम्रो छ। ल तपाईँको त्यो झर्नाको त्यो मुनि गएर फोटोसोटो खिच्ने मलाई चाहिँ नि यहाँनिर टिकट छ होइन, तपाईँको त्यहाँबाट भित्रबाट लिफ्ट छ, त्यहाँबाट गएर मजाले तल गएर भिडियो फोटोहरू मजाले चाहिँ क्लियर तरिकाले खिच्न मिल्छ। यहाँ चाहिँ चट्ट बस्ने खाने ठाउँहरू।
माछा
के
नखाने
अन्डावाला माछा खाने हो? अन्डावाला कुखुरा त मनपर्छ त तिमीलाई होइन?
अन्डा र कुखुरा नि मन पर्दैन।
म त्यहाँभित्रको पसलको फोटो खिच्न दिन्न थियो होला, न त दामी आउँछ होइन। सामानको
ए त्यो
ग्यौजा चाहिँ रहेछ नि, ग्यौजा खाने हो ग्यौजा।
निकोको सामानहरू टक्क गिफ्टहरू टाइपको।
घिउ त खाँदैन
ग्योजा कोरक के अरे, कोरकको भित्र ग्योजा हो,
होला।
चाख्ने हो के हो दाइ?
यो चाहिँ तपाईँहरूको के के किन्न मन लागेको छ होइन, यहीँ नजिकको सप छ है। हुन्छ है, सबै किन्न मन लागेको कुराहरू तपाईँहरूलाई होइन। दिपेश, के किन्न मन लागेको छ नि यहाँ ठाउँ छैन होइन?
हजुर ठाउँ छ धेरै नै। यहाँ अन्डा पनि छ हामीसँग है।
यो चाहिँ ढुङ्गाको अन्डा हो फेरि है,
खान मन हुनेले सम्पर्क गर्नु होला, डेलिभरी गरिदिन्छ।
ढुङ्गाको अन्डा खान मान्छेहरूलाई
दाँत भाँच्न मन हुनेहरूले
अन्डा ढुङ्गालाई अन्डा सेपमा बनाएको
अन्डा हो नि, ढुङ्गाको अन्डा।
चपाएर नि एकछिन।
ढुङ्गा जापानमा फेरि कस्तो भने ढुङ्गाले नै अन्डा पार्छ क्या।
दामी सिल्की बनाएर रहेछ त। अब ननसेन्स कुरो नगर्नु न मेरो अगाडि।
यस्तो यस्तो त्यो दामी दामी ठाउँ आउँदा होइन, यस्तो अब कति ठाउँ गइन्छ नि त होइन, यस्तो ठाउँमा जाँदा एउटा मन चाहिँ कस्तो लाग्छ नि, ड्रोन उडाउन कि यस्तो ड्रोन उडा यस्तो खिच्न यस्तो मन लाग्छ नि। तर यार अब यहाँ चाहिँ एकदम झ्याउ छ क्या, ड्रोन चाहिँ तपाईँ त्यतै खिच्न नै पाउँदैन। अनि अर्को मेन कुरा के हो भने ड्रोनको लाइसेन्स चाहिन्छ। अनि लाइसेन्स लिनको लागि तपाईँको फेरि अर्को तनाव के छ भने सिक्नुपर्छ। सिक्नको लागि 5 लाख रुपियाँ खर्च गर्नुपर्छ क्या। 5 लाख रुपियाँ तिरेर ड्रोन सिकेर अनि बल्ल अनि त्योमाथि अनि लाइसेन्स लिएर अनि तपाईँको अनि अब कहाँ जाने हो, त्यहाँको चाहिँ अब तपाईँको पुलिस चौकी भन्छ कता हुन्छ त्यहाँ, अब हामी चाहिँ यसरी उडाउँछु भनेर तपाईँको सब डिटेल दिनुपर्छ। यतिसम्म उडाउने, ड्रोनको यो मोडल यो हो, यतिसम्म उड्छ, यो सबै दिएर अनि बल्ल हामी पर्मिसन लिएर किन्दा चाहिँ पाउँछ। तर पर्मिसन चाहिँ दिन्छ हामीसँग चाहिँ तपाईँको त्यो लाइसेन्स छ भने। तर लाइसेन्स निकाल्नै गाह्रो गाह्रो हुन्छ, पैसा दिने गाह्रो। 5 लाख रुपियाँ my God, एउटा गाडीको लाइसेन्स निकाल्न 3.5 लाख रुपियाँ हो। मैले 3.5 लाख रुपियाँमा निकालेको यहाँ जापानमा होइन। कोर्स गर्ने त्यति नै पर्छ नि त, अझै फेल हुँदै गयो भने त झन् त्यसमा प्लस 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 हुँदै जाने हो। ड्रोन चाहिँ एकदमै मन लागेको छ, तर म एकचोटि चाहिँ म ड्रोन लिन्छु नै, म खिच्छु नै होइन। तर अहिले रिसेन्टली चाहिँ होइन, अलिक पछि चाहिँ म ड्रोनको सर्टहरू पनि म मजाले खिचेर चाहिँ म हाल्छु। त्यो चाहिँ मेरो एउटा सोचाइ नै हो। ल यहाँ मोटर बोट चढ्न मन लाग्यो नि, यहीँ चाहिँ मोटर बोट कसैलाई चढ्नु मन लागेको छ नि, यहाँ आएर बोटिङहरू मजाले गर्न मिल्छ नि त।
अलिक स्ट्याक पारेर भए खराब भएर
तपाईँको ठुलो बोट पनि छ होइन, अहिले त्यो उता छ, भिडियोबाट खासै देखिँदैन होला, त्यो अलिक टाढै नै छ। यस्तो शीतल हावा नि, आहा मजाले तालहरू यहीँ छ नि त है। तर यो ठाउँ चाहिँ अनएक्सपेक्टेड तालले आइयो कि, खास यहाँ आउने प्लान थिएन है, तर आइयो राम्रै ठाउँ आइयो।
एउटा त राम्रो बनाउनु
खास हामी चाहिँ यहाँ चाहिँ म, मेरो बुढी अनि दाइ भाउजू चाहिँ हामी यहाँ नेक्स्ट विक आउने प्लान थियो, तर यसपालि नै आइयो। खुसी लाग्यो अहिले पनि होइन। यो ठाउँमा जति आए पनि त्यो आइराखौँ भन्ने जस्तो ठाउँ हो नि त यो, यतिको आनन्द हुन्छ कि यो ठाउँ चाहिँ। ठाउँ चिसो, कता हावाहरू है, यस्तो राम्रो। केटाहरूको यहाँ फोटो सेसन चाहिँ अहिलेसम्म सकेको छैन ल हेर।
ए
क्यामेराम्यानको लगाएर खै अब यता हेरौँ न फोटो।
सिधा अगाडिबाट
ल हेर फोटोको यो मान्छे के हो यो? सिपमा यहाँ चढेको चाहिँ कति भन्ने थियो अरे?
महँगै होला नि खै।
महँगै होला है। हेर त यहाँ कति भन्दा रहेछ, तर खाली खाली नै रहेछ है, धेरै त नरहेछ सिपमा हो। यस्तो सिप चाहिँ म चढेँ भनेको कहाँ चढेको छु भने त्यही मैम्बाहरूले योकोहामामा घुमाउँदाखेरि चढेको हो, समुद्रमै नै होइन। ठुलो सिप चाहिँ चढेको छैन, एकचोटि चढ्ने रहर चाहिँ हो त्यो पनि, तर खाली खाली नै रहेछ सिप चाहिँ।
खाली नै
हो कति होस् नि मान्छे पनि है।
सोमबारको दिन।
अनि यो चाहिँ कस्तो छ भने यो हामी बसेको ठाउँसम्म यो तालमाथि छ नि त, यस्तो हल्लिएको कि यो है।
गरे त।
ए यो हल्लिएको चाहिँ यहाँ मेन चाहिँ झन् अझै यहाँबाट थाहा हुन्छ कि कत्रो हल्लिएको देखिन्छ यहाँबाट। यहाँबाट हेऱ्यो भने भिडियोमा कतिको देखिन्छ थाहा छैन, यहाँबाट चाहिँ कस्तो डेन्जर हल्लेको देखिन्छ कि। यो माथि त्यो तालमाथि भएर अनि यो सब काठको हो नि त, अनि यसलाई धान्नको लागि चाहिँ यो पिलरहरू हो कि यिनीहरू चाहिँ यो दायाँ बायाँ नसरोस् भनेर चाहिँ होइन। कस्तो मजाले त्यो हावा चलेको भएर जुम जुम हाल्ने त रक्सी खाएर उभिँदा यस्तै उभिँदा चाहिँ रक्सी खाएर लागेको मान्छे जुम जुम रक्सी लागेको चाहिँ यस्तो हो यस्तो हुने कि यो चाहिँ दामी नै हुने, मजा आउने। रक्सी नखाँदै यहाँ लागेको फिल यो ताल। ल सरी, ल आजको हाम्रो घुमघाम होइन अब यहीँ नै अन्त्य गर्न चाहन्छौँ। अब यतिको राम्रो ठाउँ आइएछ होइन, अब ड्रोनले उडायो चाहिँ मजाले चाहिँ खिच्न मिल्दैन, अब त्यतिको राम्रो आउँदैन। अब कुनै बेला ड्रोन लिएर ड्रोन सिकेर होइन अनि ड्रोनले नै उडाउने छु। तपाईँलाई झन् ड्रोनको सर्ट झन् राम्रो आउँछ नि त, तर तपाईँहरू आउनु निको होइन, घुम्नको लागि दामी ठाउँ स्पोट हो। अब यो अटम सिजनमा त बबालै देखिन्छ यो बबाल। ल त्यही भन्दै आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि नेक्स्ट भिडियो सकेसम्म नयाँ ठाउँ किन भए पुरानो तर रमाइलो तरिकाले हामी खिच्नेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। ल तपाईँहरू होइन राम्रोसँग बस्नु होला। ओके, सी you है त।